Time check. It's 6 p.m.
Radio Daily Mail 94.6 megahertz.
नमस्कार, रेडियो डेलीमेल 94.6 मेगाहर्जमा साँझ 6:30 बजेको समाचारमा कमला चौधरीसँगै राम खत्रीको हार्दिक स्वागत छ।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
आयुर्वेदिक चिकित्सालय निर्माण गर्न विभागले स्वीकृति दिएपछि प्रदेश नम्बर 7 मा क्षेत्रीय आयुर्वेदिक चिकित्सालय निर्माण गर्ने बाटो खुला। सुविधा सम्पन्न चिकित्सालय निर्माणमा 30 करोडसम्मको लगानी लाग्ने अनुमान।
सडक जीर्ण बन्दा बेलौरी पुनर्वास सडक खण्डमा आवत जावत गर्ने सर्वसाधारणलाई शास्ति। निर्माण सुरु गरेको 8 महिना बित्दा समेत स्ल्याब कलभर्ट बाहेक केही बन्न सकेन।
झण्डै 2 हप्ता अगाडि आएको बाढीका कारण विस्थापित घोडाघोडी नगरपालिका 9 का 27 परिवार अहिलेसम्म घर फर्कन सकेनन्। कैलालीको तल्लो तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन दैवी प्रकोप उद्धार समितिको आग्रह।
र डाक्टर केसीको समर्थनमा एकीबद्धता जनाउँदै अछामको बयलपाटा अस्पतालका स्वास्थ्यकर्मीद्वारा हातमा कालो पट्टी बाँधेर उपचार सुरु। तत्काल केसीको माग सम्बोधन गर्न सरकारसँग माग।
TVS Apache RTR 160 and 180, उत्कृष्ट माइलेज, लो मेन्टेनेन्स, मजबुत बडी, 5 इयर्स वारेन्टी, सबैभन्दा धेरै कलर अप्सन, स्पेयर पार्ट सजिलै उपलब्ध। एकमात्र आधिकारिक विक्रेता JK automobiles, main road, Dhangadhi. Phone number 091 527 715।
The new TVS Apache Matte Blue Edition. True Blue Races.
अब खबर विस्तारमा। प्रदेश नम्बर 7 मा पहिलो पटक क्षेत्रीय आयुर्वेदिक चिकित्सालय स्थापना गरिने भएको छ। कैलालीको धनगढीमा क्षेत्रीय आयुर्वेदिक चिकित्सालय स्थापना हुने भएको हो। अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निर्माणमा 30 करोड रुपियाँसम्म खर्च हुने उक्त अस्पताल प्रदेशको चिकित्सा क्षेत्रमा नयाँ आयामको रूपमा देख्न पाइने अधिकारीहरूले बताएका छन्। धनगढी सदरमुकामसँगै जोडिएको राजपुरमा आयुर्वेदिक चिकित्सालय निर्माण गर्न आयुर्वेदिक विभागले स्वीकृत दिएपछि लामो समयदेखि जग्गा प्राप्तिमा देखिएको विवाद अन्त्य भएको हो। स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेद विभागले पनि धनगढीमा आयुर्वेदिक चिकित्सालय स्थापनाको प्रक्रिया अगाडि बढाएसँगै चिकित्सालयका लागि आवश्यक कर्मचारी प्रक्रिया समेत अघि बढाएको आयुर्वेदिक विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायले जानकारी दिनुभयो।
मन्दिरको आश्रयमै हत्या गरिएकी 79 वर्षीय वृद्धा धर्मादेवी मल्लको हत्या रहस्यमय बन्दै गएको छ। आइतबार राति धारिलो हतियार प्रयोग गरी आश्रममै उहाँको हत्या गरिएको थियो। पुनर्वास नगरपालिका 11 भीमबस्ती स्थित लालझाडी सामुदायिक वन उपभोक्ता समिति वन परिसरमा रहेको सिद्धदेवी मन्दिरको आश्रममा बस्दै आउनु भएको थियो। दुई कोठाको आश्रममा विगत 4 वर्षदेखि बस्दै आउनु भएको मल्लको शव आश्रमको बरन्डामा रगतले लतपटिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मन्दिरको साँचो माग्न जाँदा स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए, तर प्रहरीले भने घटनाको अनुसन्धान भइरहेको जनाएको छ। अनुसन्धानका क्रममा केहीलाई सोधपुछ गरी छोडिएको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीले जनाएको छ। मन्दिरको आश्रममा माताको बस्ने माताको हत्या किन र कसरी भएको भन्ने विषयमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक दलराम टमट्टाले बताउनु भएको छ। वृद्धाको शव पोस्टमार्टमपछि गोदावरी आर्यघाटमा दाह संस्कार गरिएको बताइएको छ।
कृष्ण जन्माष्टमीका अवसरमा धनगढीमा डोल जात्रा निकालिएको छ। विगतका वर्षमा झैँ कृष्ण जन्मेको दोस्रो दिन कृष्णको रथयात्रा निकाल्ने परम्परालाई यस वर्ष पनि धनगढीका बासिन्दाले निरन्तरता दिएका हुन्। कृष्णको रथयात्रालाई डोल जात्रा भनिन्छ। धनगढीको नैनादेवी मन्दिर, राधाकृष्ण मन्दिर, रामजानकी मन्दिर, लक्ष्मीनारायण मन्दिर, वनदेवी मन्दिर लगायत दर्जनौं मन्दिरबाट विभिन्न झाँकीसहित निस्किएका डोल जात्रा हेर्न धनगढीमा भक्तजनको निकै घुइँचो लागेको थियो। कंसको अत्याचारले सीमा नागेपछि उनको नाश गर्न द्वापर युगमा भगवान विष्णुको नवौं अवतारका रूपमा कृष्ण भगवान जन्मेको खुसीमा सदियौंदेखि डोल जात्रा निकाल्ने गरिएको छ। डोल जात्रालाई पनि हिन्दू धर्मावलम्बीहरूले कृष्ण जन्माष्टमी जत्तिकै धुमधामसँग मनाउँछन्।
बाजुराको बुढीगंगा नगरपालिका 2 मा पहिरोले खानेपानीको पाइप बगाएको छ। स्थानीय देवराज पाध्यका अनुसार खानेपानीको पाइप पहिरोले बगाएपछि स्थानीय 70 परिवार खोलाको पानी खान बाध्य भएका छन्। सोही ओडाको मुसी गाउँको टोलमा रहेको सामुदायिक वनबाट आएको पहिरोले 100 मिटरको खानेपानीको पाइप बगाउनुका साथै पाइपको ट्याङ्कीमा समेत क्षति पुर्याएको उपाध्यायको भनाइ छ। जिल्ला खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले 30 लाखको आर्थिक सहयोगमा गिटी पानीबाट ल्याइएको खानेपानी निर्माण भएको डेढ वर्षमा नै पहिरोले बगाएको खानेपानी निर्माण समितिका अध्यक्ष भीमबहादुर थापाले बताउनु भएको छ।
चिकित्सा शिक्षामा सुधारको माग गर्दै 24 दिनदेखि आमरण अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै बयलपाटा अस्पताल अछामका कर्मचारीहरूले दबावस्वरूप हातमा कालो पट्टी बाँधेर काम गरेका छन्। अस्पतालका डाक्टर पवन अग्रवालले डाक्टर केसीको मागप्रति सरकार गम्भीर नभएको भन्दै उहाँको जीवन रक्षाका लागि दबावस्वरूप कालो पट्टी बाँधेर दबाब दिँदै काम गरेको बताउनुभयो। डाक्टर केसीको समर्थनमा ऐक्यबद्धता जनाउँदै सबै कर्मचारीहरूले हातमा कालो पट्टी बाँधेर बिरामीलाई उपचार दिइरहेका छन्। चिकित्सा शिक्षा धनीको मात्रै होइन, गरिबले पनि पढ्न पाउनुपर्छ। सेवा सहर बजारमा मात्र होइन, ग्रामीण भेगसम्म पनि पुर्याउनुपर्छ। यसको अत्याधिक व्यापारीकरण गर्नु हुँदैन भन्दै केसी लगातार अनसन बसिरहनु भएको छ। सरकारले उहाँको माग सम्बोधन नगर्दा उहाँ फेरि 11औं पटक अनसन बस्नु भएको हो। शैक्षिक क्षेत्रमा भइरहेको राजनीतिकरण, नियुक्तिका विषयमा हुने चलखेल विरुद्ध पनि उहाँ निरन्तर लागिरहनु भएको छ।
विदेशी दाताको सहयोगमा झण्डै 86 करोडको लागतमा बझाङको डोगडी स्थित सुर्मादेवी साना जलविद्युत आयोजना मर्मत सम्पन्न भएको एक वर्ष नबित्दै पुरानै अवस्थामा पुगेको छ। सदरमुकाम चैनपुर आसपास क्षेत्रका बासिन्दाका लागि 2049 सालमा जापान सरकारको सहयोगमा निर्माण गरिएको सुर्मादेवी साना जलविद्युत आयोजनाको मर्मत पनि जापान सरकारको अनुदान सहयोगमा नै भएको हो। बाँधबाट इन्सेकसम्म पानी लैजाने नहर विभिन्न ठाउँमा चुहिने र बर्खाको समयमा बाँध नै भत्काउँदा समस्या भएको विद्युत प्राधिकरणका प्रमुख लक्ष्मण जागरीले बताउनु भएको छ।
कञ्चनपुरको मोहना पुल डोके बजारदेखि बेलौरी बजारसम्म जोड्ने हुलाकी सडकको अवस्था नाजुक बन्दै गएको छ। 36 करोड लगानीमा 20 किलोमिटर सडक बनाउन 8 महिना अघि सुरु भइसक्दा पनि अझैसम्म स्ल्याब कलभर्ट बाहेक केही बन्न सकेको छैन। सडक अभावमा बेलौरी पुनर्वास हुँदै धनगढी आउने र जाने सर्वसाधारण जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। केशव भट्टराईको रिपोर्ट।
बेलौरी पुनर्वास हुँदै धनगढी जोड्ने 20 किलोमिटर लामो हुलाकी सडक शिलान्यास भएको 7-8 महिना बितिसक्दा पनि स्ल्याब कलभर्ट बाहेक केही बन्न सकेको छैन। त्यस क्षेत्रबाट हरेक दिन सयौंको संख्यामा सर्वसाधारण तथा सवारी धनगढी आउने जाने गर्छन्, तर सडकको अवस्था दयनीय भएपछि सर्वसाधारण निकै मर्कामा परेका छन्। आइबिआरटी देखि धनगढी आउँदै गर्नुभएका स्थानीय शङ्कर साउद।
रोडको अवस्था साह्रै दयनीय छ, मोटरसाइकल चलाउनसम्म पनि समस्या छ यहाँ हामीहरूलाई। काम त अब यो कमसेकम 2-2.5 महिनादेखि रोकिराखेको छ अवस्था, जहाँ कतै ठेकदारहरूले छोडेर काम अब कहाँ छन् के छन् अब हामीहरूलाई त्यो थाहा छैन। अब स्थानीय निकायले पनि त्यो हेर्नुपर्ने हो, त्यसमा पनि यिनीहरू पनि चुपचाप बसेका देखिन्छ।
सडक कालोपत्रे हुने भएपछि विकासको ढोका खुल्ने सपना देखेका स्थानीय काममा ढिलाइ भएपछि निराश छन्। हुलाकी सडक बनेपछि विकास हुन्छ भन्ने सपना देखेका सर्वसाधारण सडकको खस्किदो अवस्थाका कारण चिन्तित बनेका हुन्। पुनर्वास नगरपालिका वडा नम्बर 10 का स्थानीयवासी तथा शिक्षक रामबहादुर राणा।
जो यो ठेक्का लिएको छ नि रोडको पूर्व तयारी गरेर दीर्घकालीन कसरी हुन्छ, गुणी स्तरीय कसरी हुन्छ, त्यस्तो काम चाहिँ गरिदिनु पर्छ ठेकदारहरू। र जुन त्यहाँ खटिएका कर्मचारी हुन्छन् तिनीहरूले समय समयमा त्यहाँ गएर कुन ठाउँको अवस्था कस्तो छ त्यो अवस्था वस्तुस्थिति हेरेर र त्यसको जानकारी सम्बन्धित निकायहरूलाई दिइदिनु पर्छ। यसको लागि पब्लिकहरू एकदमै चाहिँ यहाँ मारमा छन्। अब उनीहरूलाई सेवा सुविधा दिनुको लागि अब सम्बन्धित निकायहरूले समयमा नै पहल गरिदिनु पर्छ। जुन स्थानीय तहका अहिले पदाधिकारीहरू छन् तिनीहरूले पनि त्यस विषयमा चाहिँ विचार गरिदिनु पर्छ र त्यसको सरोकारवाला व्यक्ति को छन् त त्यो सम्बन्धित ठाउँमा ल्याएर त्यसमा सुधार ल्याउनु पर्छ, पब्लिकहरूलाई सुविधा दिनुपर्छ।
सडकको अवस्था दयनीय भएपछि गाडी मोटर चलाउन समेत धौधौ पर्ने गरेको सवारी चालकहरूको गुनासो छ। सडकको स्तरोन्नतिका लागि सरकारलाई राजस्व तिरे पनि सडक मर्मत र सम्भारतर्फ कसैले ध्यान नदिएको उनीहरूको गुनासो छ। एकजना चालक समीर चौधरी।
ठेकदारहरू त एक दिन आउँछन्, दुई दिन बस्छन्, त्यस्ता ठेकदारहरूलाई के भन्ने, कहाँबाट ल्याउने उनीहरूलाई? पुनर्वास नगरपालिकाको हाम्रो कार्यालयबाट चाहिँ 50 रुपियाँ मिनी ट्रकको भनेर यो उठाइरहेछन्। अस्तिदेखिसम्म 20-25 रुपियाँमा नि काम चलिरहेको थियो र उठाइरहेको थिए।
हुलाकी सडक परियोजनाले असार मसान्तसम्म सडकको विभिन्न ठाउँमा स्ल्याब कलभर्ट, ह्युम पाइप तथा कलभर्ट बनाइसक्नुपर्ने भए पनि अझ धेरै काम गर्न बाँकी छ। वर्षा सुरुसँगै खोलाबाट ग्राभेल निकाल्न बन्द भएकाले पनि सडकको खाल्डाखुल्डी पूर्ण र अन्य काम गर्न नसकिएको हुलाकी राजमार्ग आयोजना योजना कार्यालय धनगढीले जनाएको छ। हुलाकी राजमार्ग आयोजनाका सब इन्जिनियर वीरबहादुर कोली।
हुलाकी सडक डोके बजार बेलौरीमा असार मसान्तसम्म हेम्पा कलभर्टहरू, स्ल्याब कलभर्टहरू, नाली हो, फिलिङको काम पनि भइरहेछ। त्यति बेला काम गर्दा बगत त त्यस्तो खाल्टाखुल्टीहरू थिएनन्। अहिले अब यो बर्सातले गर्दाखेरि खाल्टाखुल्टी भए सबै खोला नालाहरू पनि जिल्ला विकासले बन्द गरिदिएको अवस्था र अहिले ग्राभल हाल्नुपर्ने हामीले पनि उसलाई प्रचार गरिराखेको थियौँ, तर अब खोला बन्द भएको कारणले उसले लिएर हाल्न सकिरहेको अवस्था छैन।
सडकको अवस्था सुध्रिए मात्रै पनि सर्वसाधारणलाई ठूलो राहत हुन्छ। तसर्थ कुनै ठाउँको पहिलो विकासको मेरुदण्ड सडक भएकाले त्यसतर्फ सम्बन्धित निकायले सोच्न जरुरी छ। रेडियो डेलीमेलका लागि केशव भट्टराई, पुनर्वास, कञ्चनपुर।
धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 सरस्वती टोलमा बस्दै आउनुभएका भीमबहादुर शाह र उहाँकी जीवनसंगिनी लक्ष्मी शाहले पुर्खाहरूको सम्झनामा त्रयमोकेश्वर मानदेवको मन्दिर स्थापना गरेका छन्। पुर्खाहरूको सम्झनामा ग्वासी समैजी महाकालीको मन्दिर परिसरमा शाह दम्पतिले त्रयमोकेश्वर महादेवको मन्दिर स्थापना गरेको बताएका छन्। मन्दिरमा साउन 27 गते पञ्चायन देवताको मूर्ति स्थापना गरिनुका साथै 28 गते 11 जना ब्राह्मणहरूले पूर्णाहुति सहितको होमाई गरेको लगानी दाता भीमबहादुर शाहले बताउनु भएको छ। उहाँले मन्दिरको सबै काम सम्पन्न भएका कारण अबको केही दिनमा श्री ग्वासी समैजी महाकालीको मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गरिने समेत बताउनु भएको छ।
जिल्ला दैवी प्रकोप उद्धार समिति र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीले विपदबाट जोगिन तल्लो तटीय क्षेत्रका नागरिकहरूलाई सचेत रहन आग्रह गरेका छन्। कैलालीको कर्णाली, काँडा, पथरैया र मोहना लगायतका नदीहरू गाउँ पसेपछि अहिले पूर्वी क्षेत्रका बस्ती डुबानमा परेका छन्, जसका कारण 2000 परिवार विस्थापित हुन पुगेको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। महेन्द्र बमको रिपोर्ट।
लगातारको वर्षापछि आएको बाढीका कारण कैलालीका दुईवटा स्थानीय तह नराम्ररी प्रभावित भएका छन्। टिकापुर र भजनीका लगभग 2000 घर परिवार विस्थापित भएपछि अहिले सडक र आसपासका विद्यालयहरूमा आश्रय लिएर बसिरहेका छन्। पहाडी भेगमा पानी परिरहेकाले नदीहरूमा पानीको सतह बढ्ने क्रम जारी रहेको हुँदा बाढी प्रभावितहरूलाई पुनर्स्थापित कार्यमा कठिनाई भइरहेको जिल्ला दैवी प्रकोप उद्धार समिति कैलालीले जनाएको छ। जिल्ला दैवी प्रकोप उद्धार समिति कैलालीका निमित्त प्रमुख मोहनराज जोशी।
घरहरू अहिले पनि डुबिराखेका छन् अनि यहाँ मान्छेहरू अहिले पनि रोडमा बसिराखेका छन्। पानीको सतह बढिरहेछ, नदीमा चाहिँ पानी बढिरहेछ। राहत वितरण यता भजनीतिरबाट पनि टिकापुरतिरबाट पनि दुईतिरबाट प्रयास गरिरहेका छौँ। पुनर्स्थापना गर्नको लागि अब पानी पर्नु रोकिनु पर्यो र यो पानी घट्नु पर्यो, अनि त्यसपछि मात्र आफ्नो घरमा जान सक्ने बस्न सक्ने स्थिति हुन्छ उहाँहरूलाई। त्यो नहुन्जेलसम्म चाहिँ हामीलाई चाहिँ यता गाह्रो भइरहेछ।
झण्डै 2 हप्ता अगाडि आएको बाढीका कारण विस्थापित भएका घोडाघोडी नगरपालिका 9 का 27 परिवार अहिलेसम्म घर फर्किन सकेका छैनन्। यसरी बेला बेलामा आउने बाढी लगायतका प्राकृतिक प्रकोपबाट बच्नका लागि नागरिकहरूको सहायक संस्था नेपाल रेडक्रस सोसाइटी लगायतले नागरिकहरूलाई राहत र उद्धार कार्यमा सघाइरहेका छन्। जिल्लामा आइपर्ने यस्ता प्राकृतिक प्रकोपबाट जोगिन पूर्व सचेतनाका कार्यक्रमहरू सञ्चालन गरेको नेपाल रेडक्रस सोसाइटी अन्तर्गतको आर्थिक विकास मार्फत विपद जोखिम व्यवस्थापन कार्यक्रमका अधिकृत चेतन खड्काले बताउनुभयो।
जति पनि क्षति पुर्याउने खोलाहरू छन्, खोलाहरू चाहिँ अवलोकन गर्नको लागि अवलोकन गर्ने गेज रिडरहरू हुनुहुन्छ। वर्षा मापन केन्द्रमा चाहिँ हामीहरूको भोलिन्टियरहरू यहाँ चाहिँ निरन्तर रूपमा चाहिँ के कति पानी पर्यो, खोलाको सतह के छ भनेर चाहिँ अब्जर्भ चाहिँ गरिराखेको अवस्था छ। त्यो चाहिँ उहाँहरूले पाएको सूचना जिल्ला आपतकालीन त्यो चाहिँ कार्य सञ्चालन केन्द्र डिओसी मार्फत चाहिँ समुदायमा यो चाहिँ नदीको अवस्था यो छ, त्यो चाहिँ नदीले चेतावनी तह पार गर्यो, खतराको तह पार गर्यो, तपाईँहरू सुरक्षित स्थानमा जानुहोस् भनेर चाहिँ यहाँ र त्यो चाहिँ डिओसी मार्फत चाहिँ हामीहरूले समुदायमा चाहिँ जनचेतना त्यो चाहिँ दिने सूचनाहरू त्यो चाहिँ गर्ने कामहरू चाहिँ गरिराखेका छौँ।
कैलालीमा कर्णाली, कान्द्रा, पथरैया, मोहना लगायतका नदीहरूको उच्च जोखिम छ, जसका कारण वर्षेनी तल्लो तटीय क्षेत्रका बासिन्दाहरू सबैभन्दा बढी डुबानको चपेटामा पर्ने गरेका छन्। त्यसैले प्राकृतिक प्रकोपबाट जोगिन सबैलाई सचेतना अपनाउन आग्रह गर्नुहुन्छ अधिकृत चेतन खड्का।
भजनी र टिकापुर भन्दा बाहेकको अलिकति त्यो चाहिँ बढी डुबान हुने क्षेत्र भनेको हामीहरूको यो चाहिँ मालाखेती हुँदै बग्ने चाहिँ मोहना नदी हो। मोहना नदीले अलिकति असर गर्ने भनेको रतनपुर, पवेरा, हँसुलिया त्यो चाहिँ फुलबारी क्षेत्रमा त्यो चाहिँ मनसुन चाहिँ सक्रिय भयो भने त्यो चाहिँ बाढी त्यो चाहिँ आउने सम्भावना अझै पनि धेरै छ। बाढीको समयमा सम्पूर्णलाई चाहिँ सजग रहन, तल्लो तटीय क्षेत्रका समुदायहरूमा सचेत अवस्थामा त्यो चाहिँ रहनको लागि आग्रह गर्छौँ।
वर्षेनी जसो वर्षातका समयमा तराईका अधिकांश जिल्लाहरू बाढीबाट प्रभावित हुने गरेका छन्। यस्ता प्राकृतिक प्रकोपहरूबाट ठूलो मानवीय क्षति तथा भौतिक क्षति हुन नदिनका लागि तपाई हामी पनि बेलैमा सचेत रहन जरुरी छ। रेडियो डेलीमेलका लागि महेन्द्र बम, धनगढी।
हामीसँग थुप्रै समाचार र रिपोर्टहरू बाँकी नै छन्। अहिलेलाई एकैछिन ब्रेक।
के तपाईँ स्तरीय तथा गुणस्तरयुक्त सुन चाँदी गहना पसलको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने निलम सुन चाँदी गहना पसललाई सम्झनुहोस्। हाम्रो यहाँ विभिन्न किसिमका गरगहनाहरू बनाइनुका साथै खरिद बिक्री पनि गरिन्छ। सम्पर्क निलम सुनचाँदी गहना पसल, हुलाक अगाडि, धनगढी। फोन नम्बर 091523779।
साथै हिन्दू नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा हाम्रा समस्त ग्राहक वर्ग दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
बाढी सम्बन्धी जनचेतनामूलक सन्देश। बाढी आएको बेला वा बाढी पूर्व र बाढी पश्चात के गर्ने? माथिल्लो तटीय बासिन्दाले तल्लो तटीय बासिन्दालाई खबर गर्ने। बाढी आउन साथ सूचना प्रवाह गर्ने। महत्त्वपूर्ण कागजात सुरक्षित ठाउँमा राख्ने। गर्भवती, एकल महिला, अपाङ्ग, बालबालिका, वृद्ध वृद्धाहरूलाई सुरक्षित स्थानमा लैजाने। नेपाल रेडक्रस सोसाइटी, जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा खबर गर्ने। नदीको सतह बढेको बेला सुरक्षित स्थानमा बस्ने। थप जानकारीका लागि नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखा कार्यालयको सम्पर्क नम्बर 091521333। जिल्ला दैवी प्रकोप उद्धार समितिको सम्पर्क नम्बर 091521705। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कार्यालय कैलाली र रेडियो डेलीमेलद्वारा जनहितमा जारी सन्देश।
सुन्नुस् न दिदी, मेरो गहना कालो भएर म त दिक्क भइसके भन्या। बिना रसायनको 24 क्यारेटको गहना कहाँ पाइन्छ होला?
बहिनी पनि यति सानो कुरामा किन चिन्ता लिनु पर्यो? थाहा छैन र हाम्रो धनगढीमा नयाँ सुनचाँदी गहना पसल खुलेको छ नि, धनगढी ज्वेलर्स।
ए हो र दिदी, त्यहाँ बिना रसायनको 24 क्यारेटको गहना पाइन्छ र?
हो नि बहिनी, पाइन्छ नि। त्यहाँ त बिना रसायनका 24 क्यारेटका गहना आधुनिक डिजाइनमा पाइन्छ नि।
हो र दिदी, तीज पनि आइसक्यो, त्यसो भए हिँड्नुस् जाउँ, आफूलाई कस्तो हतार भइसक्यो।
ल हुन्छ, जाउँ न त। हजुर, हाम्रो यहाँ बिना रसायनको 24 क्यारेट शुद्ध सुनका विभिन्न गरगहना पाइनुका साथै अर्डर अनुसार आधुनिक र स्तरीय गरगहना बनाइन्छ। साथै नेपाली दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको अवसरमा शुभकामना व्यक्त गर्दछौँ। धनगढी ज्वेलर्स, जिल्ला प्रशासन कार्यालय अगाडि, धनगढी, कैलाली। सम्पर्क नम्बर 091520780।
के तपाईँ नेपाल टेलिकमको तयारी कक्षाको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हाम्रो यहाँ नेपाल टेलिकमका शिक्षकहरूद्वारा यही भदौ 5 गतेबाट कक्षा सञ्चालन भइरहेको जानकारी गराउँदछौँ। सिट सीमित भएको हुनाले आफ्नो सिट सुरक्षित गर्नुहोला। तयारी कक्षाहरू:
जुनियर टेक्निसियन,
टेलिकम टेक्निसियन,
सहायक व्यापार अधिकृत,
सहायक प्रशासकीय अधिकृत,
सहायक लेखा अधिकृत,
वरिष्ठ लेखा अधिकृत, प्रशासकीय अधिकृत। A+ Engineering Services, near Modern Era School. Contact number 09121488, 9858420488। मलाई आज खाना नपकाउनु है।
किन र?
नितेशको घरमा निम्तो गरेको छ, त्यहीँ जानु छ।
ए हो र, हुन्छ।
ए भित्रै आउन, किन यताउता हेरेको? आरामसँग बस न। ल भन, के खान्छौ पहिला?
खानेकुरा भन्दा पहिला भन न, यति राम्रो फर्निचर कहाँबाट ल्याएको?
ए तिमी पनि उही चिर परिचित धनगढी चौराहामा रहेको उत्कृष्ट स्टिल तथा काष्ठ फर्निचर उद्योग क्या।
हो र? त्यसो भए मलाई पनि फर्निचर चाहिएको छ, त्यहीँ जानु पर्ला। हाम्रो यहाँ स्टिल तथा काष्ठ फर्निचर उत्पादन र बिक्री वितरण गरिनुका साथै फर्निसिङ सम्बन्धी सम्पूर्ण सामानहरू उपलब्ध गराइन्छ।
सम्पर्क उत्कृष्ट स्टिल तथा काष्ठ फर्निचर उद्योग, धनगढी चौराहा, ज्योति इङ्ग्लिस स्कुलको भवन। फोन नम्बर 091522911, प्रोप्राइटर सुरेन्द्र शाही।
ब्रेकपछि समाचारमा स्वागत छ। सशस्त्र प्रहरीद्वारा 2500 नयाँ कर्मचारी माग गरेको छ। आजदेखि आगामी भदौ 28 गतेसम्म इच्छुकले आवेदन बुझाउन सक्ने बताइएको छ। 2300 प्रहरी जवान, 105 भान्से, 25 जना केस कतर्क, सूचीकार 15 जना, चर्मकर्मी 20 र कुचीकार
35 जना माग गरिएको बताइएको छ। इच्छुक आवेदकले नागरिकता प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजका 3 वटा फोटो, शैक्षिक प्रमाणपत्रको प्रतिलिपि, आरक्षित कोटाका लागि प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्ने सशस्त्र प्रहरीको कार्यालयले जनाएको छ।
बैतडीका चारवटा स्थानीय तहमा पहिरोको उच्च जोखिम रहेको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले तयार पारेको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अनुसार ढिलासैनी गाउँपालिका, दोगडा केदार गाउँपालिका, पुर्चौडी नगरपालिका र मेलौली नगरपालिका पहिरोको उच्च जोखिममा परेका छन्। विभिन्न प्रकोपको हिसाबले जिल्लाका अन्य स्थानीय तहमा जोखिम रहेको भए पनि चारवटा स्थानीय तहमा पहिरोको उच्च जोखिम रहेको जिल्ला दैवी प्रकोप उद्धार समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले जानकारी दिनुभयो। पहिरोको हिसाबले ढिलासैनीको बाङ्गाबगर र रुद्रेश्वर उच्च जोखिममा छन् भने तोकडा केदारको सित्तड र न्वाली पनि उच्च जोखिममा रहेका छन्। यसैगरी पुर्चौडी नगरपालिकाको मल्लादेही र मेलौली नगरपालिकाको विशालपुर पहिरोको उच्च जोखिममा छन्।
एकै वर्ष रेमिटान्सले जीडीपीमा 32 देखि 35 प्रतिशतसम्म योगदान पुर्याउने गर्दछ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार सबैभन्दा बढी Saudi Arab, Dubai, Qatar, Bahrain, Kuwait, America, बेलायत, कोरिया लगायतको देशबाट करोडौं डलर देशमा रेमिटान्स भित्रिने गर्दछ। विगतका वर्षहरूमा उच्च दरमा राहदानी बनाउने र विदेश हानिनेको संख्या बढे पनि अहिले दोब्बरले घटेको छ। यस विदेशी भूमिमा काम गर्न जाँदा हुने विभिन्न घटना, दुर्घटना र दुःखका कारण कामका लागि बाहिरी जानेको संख्या घटेको र आफ्नै देशमा रोजगारी गर्न चाहनेको संख्या बढ्दै गएको देखाएको छ। सहकर्मी पद्मा जोशीको रिपोर्ट।
विदेश जाने सोचमा नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय कैलाली पुग्नुभएका सिद्धराज ओझा।
नेपालमा त्यस्तो रोजगारीको अवसर पनि छैन र भने जस्तो काम पनि पाइँदैन र भने जस्तो स्यालेरी पनि नहुनाले वैदेशिक रोजगारीको लागि म यता राहदानी बनाउन आएको आज।
स्वदेशमा पर्याप्त रोजगारीको अवसर नभएको भन्दै राहदानी बनाउने र विदेश छानिने नेपालीको संख्या बढिरहेका बेला आजभोलि कैलालीमा राहदानी बनाउनेको संख्या दोब्बरले घट्दै गएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 मा 10,400ले जिल्ला प्रशासन कार्यालय कैलालीबाट राहदानी बनाएकोमा 2071-72 मा त्यो संख्या बढेर 10,673 पुग्यो। तर त्यसपछि 2 वर्षमा राहदानी बनाउनेको संख्या दोब्बरले घट्दै गएको छ। आर्थिक वर्ष 2072-73 मा कैलाली जिल्लाबाट 4,163 जनाले राहदानी बनाएका थिए भने 2073-74 मा त्यो संख्या घटेर 2,707 मात्रै पुगेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका नासु लक्ष्मी जोशी।
विगत 2 वर्षको डाटा हेर्दाखेरि चाहिँ राहदानी बनाउनेको संख्या घटेको देखिन्छ। 72-73 मा हाम्रो संख्या हेऱ्यो भने जम्मा 4,163 ले राहदानी बनाएको देखिन्छ, जुन संख्या चाहिँ 73-74 मा आएर चाहिँ 2,707 मात्र रहेको देखिन्छ। 72-73 भन्दा चाहिँ 73-74 मा महिलाको संख्या पनि केही घटेको देखिन्छ, साथै सम्पूर्ण राहदानी बनाउनेहरूको संख्या पनि घटेको देखिन्छ।
यसले विदेशी भूमिमा काम गर्न जाँदा हुने विभिन्न घटना दुर्घटनाले गर्दा विदेश गएर दुःख पाउनुको साटो आफ्नै देशमा रोजगारी गर्न चाहनेको संख्या बढ्दै गएको देखाएको छ। पुनः एकपटक नायब सुब्बा।
चेतनाको अभिवृद्धिसँगै चाहिँ यो संख्या घटेको हो। साथै अहिले महिला पुरुषहरूमा पनि यो विदेश जाने क्रममा जिल्ला प्रशासनमै पनि हाम्रो सूचना केन्द्रहरू अनि माथि चाहिँ मन्त्रालयमा पनि सूचना केन्द्रहरूको कामले गर्दाखेरि पनि हाम्रो यो संख्याहरू चेतना अभिवृद्धिले घटेको देखिन्छ। अहिले यो संख्या बिस्तारै न्यून हुँदै गएको छ।
आर्थिक वर्ष 2072-73 मा रेमिटान्सले जीडीपीमा 32 देखि 35 प्रतिशतसम्म योगदान दिएको प्रक्षेपण थियो। नेपाल राष्ट्र बैंकका अनुसार सबैभन्दा बढी Saudi Arab, Dubai, Qatar, Bahrain, Kuwait, America, बेलायत, कोरिया लगायतका देशबाट करोडौं डलर देशमा रेमिटान्स भित्रने गर्दछ। खास गरी देशमै कमाऊ भन्ने उद्देश्यले विदेशिनेको संख्या कम भएर राहदानी लिएको संख्या पनि घट्दै गएको हुन सक्ने धेरैको आकलन छ। यस्तै देशमा संविधान जारी हुनु र निर्वाचनको वातावरण बन्नाले पनि विदेशमा भन्दा देशमै विभिन्न रोजगारी प्रदान हुँदै जाने आम युवाको सोचले पनि दरिलो आँट पाएकाले स्वदेश रोजाइमा पर्न थालेको हो। रेडियो डेलीमेलका लागि पद्मा जोशी, धनगढी।
जिल्ला समन्वय समिति बाजुराका पदाधिकारीहरूले पहिलो बैठकको भत्ता बाढी पीडितलाई दिने निर्णय गरेका छन्। तराई क्षेत्रमा भइरहेको बाढी पहिरोको पीडालाई कम गर्न देशैभरिबाट राहत सङ्कलन गरेर सहयोग होस् भनेर आफूहरूले पाउने भत्ता दिने निर्णय गरेको समितिका प्रमुख नरेन्द्र कुमार रोकायाले जानकारी दिनुभयो। बाजुराका सम्पूर्ण सरकारी कर्मचारीहरू समेत आफ्नो एक दिनको पारिश्रमिक बाढी पीडितलाई पठाउने निर्णय गरिसकेका छन्।
अब जनताको आवाज। बेलौरी पुनर्वास हुँदै धनगढी जोड्ने 20 किलोमिटर लामो हुलाकी सडक शिलान्यास भएको 7-8 महिना बितिसक्दा पनि स्ल्याब कल्भर्ट बाहेक केही बन्न सकेको छैन। दैनिक सयौंको संख्यामा सर्वसाधारण तथा सवारी धनगढी आवत जावत गर्ने सडक मर्मतमा ढिलाइ हुँदा कस्तो असर परेको छ भनेर स्थानीय सर्वसाधारणलाई सोधेका छौँ। सुनौ उहाँहरूको भनाई जस्ताको त्यस्तै।
असर त धेरै पारेछ। अहिले जानलाई यति समस्या छ, अहिले बेलौरी पुग्नलाई 2-2.5 घन्टा लाग्छ। अहिले चाँडै बनाउनु पर्यो, चाँडै हालिदिनु पर्यो गराइल साराइल बर्खाभन्दा पहिले। बर्खा कटेर बाँकी काम गरे पनि अलिअलि राहत त हुन्थ्यो, जनतालाई अलि सस्ती भोग्नु पर्थेन।
हाम्रो पहिलो कुरो त पुलको समस्या भयो। दुईटा गाडी डबल क्रसिङ हुँदैन। भर्खरै बनाएको बाटो अहिले भर्खर बिग्रियो। आइबिडी बस्ने मान्छेहरू दुःख बिमार पर्दाखेरि हस्पिटल आउनको लागि धनगढी आउँदाखेरि गाह्रो छ हैन। बाटोको समस्याले गर्दाखेरि 15 मिनटको बाटो आधा एक घन्टा लम्बिएको छ। खाल्टाखुल्टीले गर्दाखेरि हिँड्न निकै गाह्रो भइरहेको छ।
कोही बिमारी पनि अब त्यस्तो इमर्जेन्सीमा छिट्टै पुगाउने ठाउँमा ढिलो पुगिरहेछ। त्यस्तै बैंकिङ कारोबार भनौँ, हरेक कुरामा कठिनाइ छ। सबै जनताको आग्रह हो कि सबैले छिटो छरितो गरिदिया भए हुन्थ्यो भन्ने भनाइ हो।
जो यो जनप्रतिनिधिहरू छन् यिनीहरूको पनि कमजोरी देखौँ। नेपालको सबभन्दा पहिलो कुरो त मलाई के लाग्छ भने यो आर्थिक वर्ष जहिले पनि बर्सातको टाइममा भएको हुनाले बाटोघाटोमा पनि बजेटहरू थुप्रै फ्रिज जाने अवस्था देखिएको। यो सरोकार निकायवालालाई अरू नभए पनि केही ग्रेभलिङहरू ल्याएर यो खाल्टो पुर दिएपछि सहज हुन्थ्यो। र
पैदल हिँड्न पनि हामीलाई गाह्रो भइरहेछ। बिरामीहरू र अस्पताल लान धेरै गाह्रो भइरहेछ। अब कोही महिला सुत्केरी हुन लाग्यो भने नि अस्पताल लानलाई गाडी रोक्नुपर्छ, एक आधा घन्टा कुर्नुपर्छ, त्यहाँ जाममा परेका हुन्छन्, धेरै अप्ठ्यारो भइरहेछ। यो सम्बन्धित निकायले छिटोभन्दा छिटो यो बाटो बनाइदियोस् भन्ने हाम्रो यही अनुरोध छ।
यसलाई चाँडोभन्दा चाँडो बनाउनुपर्छ। यहाँ चाहिँ दिनरात हिँड्ने मान्छेलाई धेरै गाह्रो भएको छ, धेरै एक्सिडेन्ट पनि भइरहेछ। यो नगरपालिका पनि भइसकेको अवस्थामा यहाँ गाडी साधनहरू पनि धेरै बाक्लो अवस्थामा चलिरहेको छ र यसलाई तुरुन्तै बनाउनु पर्ने आवश्यक देखिएको छ। वर्षायाममा चाहिँ हेमपाइपहरू हाल्ने भएर माटो हालेर झनै खत्तम भएको छ। यसलाई तुरुन्तै केही नभए अहिले ग्रेभल सेभल हालेर हिँड्न सक्ने बनाउनुपर्छ। ढिला सुस्ती पनि हो, लापरवाही पनि हो। यसलाई सम्बन्धित निकायमा चाहिँ कुरा राख्नुपर्ने अवस्था छ।
अन्त्यमा यस प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
आयुर्वेदिक चिकित्सालय निर्माण गर्न विभागले स्वीकृति दिएपछि प्रदेश नम्बर 7 मा क्षेत्रीय आयुर्वेदिक चिकित्सालय निर्माण गर्ने बाटो खुला। सुविधा सम्पन्न चिकित्सालय निर्माणमा 30 करोडसम्मको लगानी लाग्ने अनुमान।
सडक जीर्ण भन्दा बेलौरी पुनर्वास सडक खण्डमा आवत जावत गर्ने सर्वसाधारणलाई शास्ति। निर्माण सुरु गरेको 8 महिना बित्दा समेत स्ल्याब कल्भर्ट बाहेक केही बन्न सकेन।
झण्डै 2 हप्ता अगाडि आएको बाढीका कारण विस्थापित घोडाघोडी नगरपालिका 9 का 27 परिवार अहिलेसम्म घर फर्कन सकेनन्। कैलालीको तल्लो तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन दैवी प्रकोप उद्धार समितिको आग्रह।
र डाक्टर केसीको समर्थनमा एकीबद्धता जनाउँदै अछामको बयलपाटा अस्पतालका स्वास्थ्य कर्मीद्वारा हातमा कालोपट्टि बाँधेर उपचार सुरु। तत्काल केसीको माग सम्बोधन गर्न सरकार समक्ष माग।
हवस् त, समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते, शुभ साँझ।